साल्पा सिलिचुङ चाहिँ आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै जाने भनेर योजना चाहिँ बनाइरहेको हो, तर खै के के मिलिरहेको थिएन। फाइनल यसपालि चाहिँ सबै कुरा मिल्यो, मौसमदेखि लिएर हामीलाई हरेक कुराले साथ दियो अनि गयौँ। अनि विशेष धन्यवाद चाहिँ हाम्रो योगेन दाईलाई दिन चाहन्छु।
18 वर्ष अगाडिदेखि मेरो यो जाने
उहाँ नहुनु भएको भए सायद अझै 2-3 वर्ष चाहिँ हाम्रो साल्पा सिलिचुङ जाने सपना चाहिँ अधुरो नै रहन्थ्यो होला। सो भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो यस यात्राको पहिलो एपिसोडमा तपाईँहरूले देखिहाल्नुभयो होला कि हाम्रो यात्राको पहिलो दिन चाहिँ सखिया डाँडादेखि गएर मयुङमा बास भएको थियो भनेर। र आजको यस एपिसोडमा चाहिँ मयुङदेखि हेरौँ अब कहाँसम्मको हुन्छ, त्यहाँसम्म नै हुनेवाला छ।
ल है, गुड मर्निङ। अहिले चाहिँ 7 बजेर 17 मिनट भयो। अनि अब बल्ल बल्ल उठ्नु त अघि 6 बजी नै उठेको, तर चिया सिया खाँदा टोइलेट सोइलेट बाहिर बस्दा फेरि हातमुख धुँदा 7 बजिहाल्यो होइन। अनि अब चाहिँ हामी मेन यहाँसम्म त हामी मयुङसम्म त पहिला पनि आइराखेको हो। अब हाम्रो मेन ट्रेक यात्रा भनेको चाहिँ आजबाट सुरु हुन्छ है, जुन चाहिँ साल्पा सिलिचुङ टुप्पीसम्म नै हुनेछ।
डे टूमा चाहिँ हामी रावाधापसम्म पुग्ने योजनाको साथ हिँडेको थियौँ।
आज चाहिँ हाम्रो सायद रावाधाप अथवा रावाधापभन्दा माथिसम्म पुग्छौँ होला।
उस्तै खतरा हिँड्ने मान्छेहरू त रावाधापदेखि पनि अझै उता माथि कुलुपङ्खासम्म नै पनि पुग्दै रहेछन् भनौँ न। तर हाम्रो हिँडाइ चाहिँ अलिक ठिक ठिकैको थियो, त्यस्तो स्लो पनि होइन, त्यस्तो छिटो पनि होइन, नर्मल हिँडाइ थियो। सो रावाधापसम्म चाहिँ कसरी भए पनि पुग्ने योजना थियो हाम्रो।
कस्तो दामी, यहाँबाट पनि दामी देखिन्छ सर ठाउँ सिन्तार।
हाम्रो ग्रुपको चाहिँ मयुङदेखि उता चाहिँ सबैको लागि नै नयाँ थियो, फर्स्ट टाइम थियो सबैको लागि। त्यही भएर बिचबिचमा साल्पा सिलिचुङबाट फर्किने मान्छेहरूलाई चाहिँ बाटो सोध्दै नै गइरहेको थियौँ।
डिरेक्सनहरू दिइरहनु भएको छ।
शेर्पा भन्ने केटीको होटल राम्रै छ।
फोन नम्बर छ हजुरको?
त्यसको चाहिँ छ, तर लाग्दैन त्यहाँ। लाग्दै लाग्दैन। हस् हजुर, रात साँझ गरेर पुग्नुहोस्।
मयुङबाट 1.5 घन्टामा चाहिँ हामी बलौटे भन्ज्याङ पुगेको थियौँ। है ल, यो चाहिँ मेरो विचारमा बलौटे भन्ने ठाउँ जस्तो लाग्यो। यहाँबाट यो उकालो हिँड्नु पर्ने रहेछ यार। आमामामामामा। हेट।
खुट्टा काम थाल्यो।
हजुर, के भयो त
धेरै उकालो।
यता हेर्नुहोस्, यता हेर्नुहोस्, कस्तो भयो तपाईँलाई?
धेरै साह्रो पऱ्यो।
साह्रो पर्नुभयो?
साह्रो छ। एउटा हाम्रो यात्रा चाहिँ एकदम कठिनाइ छ।
अझ 2 दिन डल्लै चाहिँ हिँड्नु छ सिलचुङ पुग्ने। तल दुईजना दाइ र देवा आउनुहुँदैछ। यस्तो मौसम चाहिँ।
कुन उकालो रे यो?
बलौटेको उकालो हौ।
बलौटे लौरे उकालो मान्छे।
लौरे उकालो हो?
के अरे?
लौरी भिरको होला यो? लौरी भिर हामी आइसकेको?
बलौटे हो।
हे भगवान्, हे सिलिचुङ भगवान्, मलाई शक्ति देऊ। उफ, आमामामामामा। हामी जानुपर्ने चाहिँ यस्तो यस्तो रहेछ है। ऊ त बाटो बाटो यस्तो सायद कुहिरोले छेकिरह होला। यस्तो छ है ल मौसम चाहिँ साथी हो।
बिहान चाहिँ हामीले मयुङको होमस्टेबाट नै चिया चिउरा खाएर हिँडेको थियौँ। अनि दिउँसो चाहिँ भात तिहुन पकाउँदा चाहिँ अलिक बेसी टाइम लाग्ने भएको हुनाले चाहिँ बलौटेदेखि अलिक धेरै नै उता बाटोमै त्यहाँ पानी भेटेर चाहिँ त्यहाँ चाउचाउ पकाएर खाएको थियौँ।
ल खामै खाम, ल खाजा चाउचाउ खाजा।
फुरन्दाना पनि छैन नि हाम्रो, कि छैन?
फुरन्दाना दुई पोका छ। हेलो है, हाम्रो चाउचाउको
लगाएर खानु चाहिँ त्यो त्यहाँ।
फुरन्दाना? कस्तो फुरन्दाना?
हेर्नु त।
9851228371 मेरो छ नम्बर। यो साइन पनि पुरा हान्दै रहेछ।
डर छ कि त मतलब अरूले कुपन फेक बनाउँछ भनेर।
200 दियो भने दिइहाल्छु म यो।
यो अलिक ठिकाएर
यसकै 200 रुपियाँ दिनु।
अब पर्यो 500 स्याला।
बोजू नमस्ते। बोजू के गोठाला यो के ठाउँ भन्छ है बोजू?
बाख्रा। यो त गुराँसे भन्छ।
गुराठे?
गुराँसे।
हजुर ए गुराँसे।
गुराँसे भन्छ। यता गुराँसे, यता थाम डाँडा।
ए
अनि उता घोप्टे, त्यहाँदेखि लौरे, त्यहाँदेखि उता रावाढाप भन्छ।
ए यहाँबाट लौरे भन्दा रावाढाप टाढो हो।
उता डाँडै उता हो त्यो लौरे
आज रावाढाप पुग्छौँ त बढी हामी।
बेलुकासम्म पुग्छ, सुइसी गयो भने पुग्छ।
रावाढाप है हुन्छ। हस् ल, धन्यवाद है बोजू।
फोटो खिचेको?
हजुर भिडियो। हजुर
खै फोटो निस्केको छ।
हेर्नु हुने आउनु ल। नाम चाहिँ तपाईँको?
मेरो नाम के भनिरहनु।
हजुर। लौरे भिर हो यो?
त्यस्तै लाग्यो। त्यस्तो उकालो केही होइन यो सब। तपाईँले यस्तो उकालो नाप्दै हिँड्नुहुन्छ के को बिचमा?
ल यो उकालो त
खाजा खाएको 1 घन्टा हिँडेपछि तपाईँको आयो है, सम्झिनै मन नपर्ने के त्यो लौरे भिर। आमामा
अहिले चाहिँ हामी लगभग यो लौरे भिर नै होला। यस्तो उकालो छ तलदेखि, आमा अझै माथि उकालो। अनि यहाँबाट के लानु? ए नभएकोले लानु चाहिँ मिल्ने मिलेन, मिलेन है। छानी छानी लानु पायो होला नि त्यहाँबाट। अँ यो मैले लु यहाँ छोडेँ त, लु राम्रो होस्।
पछि
हो
कतिलाई देख्दैछु मेरो त छोडिहाल्ने
यो तपाईँहरूले त मिल्दैन नि त, नभएकोले लानु मिल्दैन है। यो नभएकोले लानु मिल्दैन अरे।
लौरे डाँडा निकै फलो हुन्छ,
एक्सचेन्ज गर्ने भने सुने अब हो कि होइन अब।
निकै फलो चाहिँ हुँदो रहेछ यत्रो लट्ठी यहाँ छ।
लौरीको भिर कटेको हामीले।
माथि बच्चाको लागि मागिराख।
2 घन्टा लाग्छ भन्दै थियो मान्छेले, कसरी
अनि हामी कुदेको के हो त्यत्रो?
राम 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 राम, के यस्तो यार?
देखिँदैन छैन हामी आएको ठाउँमा।
हो कहाँ तलबाट आएको नि, अझै माथि हो, अझै अर्को डाँडा रहेछ माथि, त्यो पनि चढ्नु पर्ने होला सायद।
त्यो लौरे भिर आमामा यो उकालो त राम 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 राम, सपनामा पनि देख्छु घरिघरि यार, त्यस्तो उकालो आमामा। अनि अरूभन्दा पनि त्यो अब चाहिँ यो डाँडा कट्यो होला, अब चाहिँ कट्यो होला भने चाहिँ फेरि अर्को डाँडा क्या, अब चाहिँ कट्यो होला, अब चाहिँ कट्यो होला भने चाहिँ फेरि माथि हेरेर अर्को डाँडा, त्यस्तो टाइपको थियो क्या आमामा।
हाकिम दाइ अझै रहेछ माछाले आमामामा। ओफ ठुक्का जुनी राम्रो राम्रो। अझै त्योदेखि माथिल्लो पनि छ कि छैन अझै? त्यो अझै अन्तिम महिना होला। अझै भन्दा अग्लो भिड छ हेर्नु न माथि।
ओए उतालाई आएको त बोट।
हो हेर्दा त गोठ त नजिक छ नि हेर्नु नि, तर थोरै गल्छ आमामा। डाँडा काँडा डाँडा काँडा के है।
चुलिनै छ बाटो।
अनि हेर्नु न माथितिर ऊ त्यो त छैन बाटो।
कस्तो महसुस भइरहेछ केटा?
महसुसको कुरा नगर केटा, जिन्दगीमा बाचा गरिहाल्यो, अब अर्कोचोटि चाहिँ आइँदैन। अह आमामामा।
म त पछि टाइम मिलेसम्म फेरि पनि आउँछु।
त आइहाल्छस् नि केटा।
ठ्याक्कै त्यो लौरी भिरको एक खुड्किलो पार गरेपछि चाहिँ हाम्रो छिनामखुको दिदीहरू होइन, हाकिम दाईको साथीहरू 4जना भेट्यो। अनि 4जना पनि हाम्रो 6जनामै मिसेर चाहिँ हामी 10जना भएर चाहिँ त्यहाँबाट चाहिँ हामी गएको थियौँ।
यहाँ बोट छ भनेपछि उकालो कटेको यहाँ बोटमा हेरौँ है। हजुर केटाहरू चाहिँ यहाँ बोट चाहिँ छ कि हेरौँ है, कटिङ होला यार। यार कटिङ के हो बोट हो बोट त्यत्तेरिका यार हाब्रे पर्नु छ यहाँ। अब चाहिँ कटिङ के हो यार त्यसो हो। आमामा तर होइन हामी के गर्ने यार यहीँ।
अनि ठ्याक्कै त्यो लौरी भिर कट्ने बेलामा चाहिँ पानी पनि परिदियो। अनि माथि त्यो ठ्याक्क त्यो लौरी भिरको अन्तिम उकालो सिरानमा चाहिँ एउटा गुफा रहेछ भनौँ न। अनि त्यहाँ गुफामा चाहिँ हामी ओत लागेर बसेको थियौँ।
उकालो।
अनि ठ्याक्कै पानी पनि हल्का हल्का रोक्यो। त्यसपछि हामी बाटो लाग्यौँ, किनकि हामीलाई रावाधापसम्म त पुग्नु थियो।
ल माको रक्स एकछिन पानी परेर भिजाए पनि रेनकोट सेनकोट सबै व्यवस्थित भयो, पानी रोकियो जस्तै छ। तर दिन चाहिँ जस खुल्दो पानी परेर अलिकति भए पनि। ल गर्छ उपर देखियो है। आमा गोठ कस्तो डाँडामा दामी ठाउँमा यार। हाकिम दाइ, ओ हाकिम दाइ, कुन सिलिचुङ डाँडा यार? ओ मासतिर गयो कि हो। हाकिम दाइ गोठ चाहिँ हेर्नु कस्तो बबल डाँडा ठाउँमा हेर्नु त, बिचमा हेर्नु डाँडामा है दामी छ क्या। यो भिरहरू नि यो पाखाहरू आमा, यो यिनीहरू चढ्दै जानुपर्ने कि कताबाट जानुपर्ने हामी, कि यो उकालो यो भिर चढ्नुपर्ने हो।
रावाधाप चाहिँ तपाईँको 1 घन्टा जति चाहिँ लाग्छ होला सोचिरहेको थियौँ, तर त्यहाँबाट चाहिँ लगभग 15 देखि 20 मिनटमा चाहिँ हामी पुगेको थियौँ।
देवाजी
ठिकै छ भान्जा, आजको हाम्रो
कहाँ बसिरहेको छौँ? कहाँ बसिरहेको छौँ?
आजको हाम्रो यो यात्रामा
यात्रा एकदमै पानीले अलिक डिस्टर्ब गर्यो। हामीले अहिले यो रावाधाप भन्ने ठाउँमा आइपुग्यौँ है। पानीले गर्दाखेरि बसेको ठाउँ भएको छ, त्यही पनि अब हामी सबै चाहिँ नि भेटघाट हुँदाखेरि सबै भान्जीहरूसँग बस्न पाउँदाखेरि खुसी लागेको छ।
ल ल ल अध्यक्षले बल्ल क्यामेरा यहाँ आइपुग्यो।
गोठको बसेको छ, नयाँ नौलो मजा लागिरहेछ, सम्झना योग्य अब हाम्रो आजको यो।
मेमारी मेमारी कुशलले ल्याइदिएन अनि त्यो बोटको कसको अर्को
तपाईँको हाकिम दाइ
म केही भन्न सक्दिनँ यार, अहिले भात खान्छु।
माइला दाइ, माइला दाजु
यस्तै छ भाइ होइन, बहुत
खाना खानु यो
खै ऊ
सङ्घर्षपछि। हजुर यहाँ बसिरहेको छु होला,
तपाईँ अँधेरो भएन, यति उज्यालो भन्नु होइन होइन, त्यो त ब्याक साइडमा अँधेरो भयो,
होइन यहाँ पनि ठिकै छ
विशेष धन्यवाद चाहिँ हामी यताको दिदीहरूलाई दिनु पर्यो होइन त।
त्यहाँ अटिन्छ नि,
ठिकै चम्चा होइन हातैमा
धन्यवाद चाहिँ उहाँ चेलीहरूले दिनु पऱ्यो।
लु त यस्तो दुःखले होइन,
अटिन्छ नि,
पछाडि पर्नुहुन्छ कि यता
होइन
यस्तो दुःखले पनि यस्तो ठाउँमा पनि यस्तो मासु भात खुवाइरहनु भएको छ।
यस्तो यस्तो
होइन यहाँनिर
म त थालमा हो, हामी दुईजना।
ल यतै हाकिम दाइ र स्काईलाई झन् मैले टेन्ट किनिदिएको थिएँ र, के अरे यो के अरे स्लिपिङ ब्याग किनिदिएको थिएँ र मजाले यस्तो सुतिरहनु भएको छ।
हजुर हजुर,
चप्ली छैन त्यहाँ, एउटा चप्ली छैन, जुत्ता खोले अब।
ल आजको हाम्रो सुत्दा तर एकदम व्यवस्थित पो भयो त हाम्रो त यार।
एकदम धेरै व्यवस्थित।
यता चाहिँ यो चित्र मात्रै रहेछ त नि, छ अझै म्याट्रेसहरू?
मुनि उ छ नि ब्याक रहेछ,
ए यो रहेछ अझै अर्को रहेछ नि त म्याट्रेस।
म्याट्रेस छ खोइ, चिसो त चिसो छ ठाउँ। तल्लो गोठ चाहिँ एकदम न्यानो थिएछ कि।
ल गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। हेलो दाइ, गुड मर्निङ। आज हाम्रो यात्रा टाढो छ है, त्यसरी सुतेर हुँदैन, 5 बजिसक्यो।
सुत्नु दिएन है, सुत्नु दे कस्तो मान्छे, 7 बजीसम्म त सुत्नु दे.
आज हाम्रो सालपासको यात्रा हो आज हाम्रो है।
मेरो भान्जाको डल्फर राम्रो छ।
मेरो त्यो अझै
ल मर्निङ मेरो भान्जा।
ल ल फेरि पनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो यात्राको तेस्रो दिन। अनि हिजो बेलुका चाहिँ हामी यो घरको पल्लो छेउमा बसेको थियौँ गोठमा। अरू टोलीहरू यहाँ पनि सबै गोठ प्याक छ क्या। लगभग यहाँ 30-40 जना जति हिजो राति बस्यौँ 3 ग्रुप गरेर। अनि यता स्काई र दामी सनराइज यस्तो बबाल हुँदैछ। अनि त्योभन्दा पनि बबाल चाहिँ यता छ क्या हिमालहरू। अनि मलाई थाहा थिएन सिलिचुङ राडा उयो अरे है, स्काईले अहिले भन्दैछ। अनि त्यहाँबाट चाहिँ हिमाल कस्तो देखिन्छ होला क्या है। त्यहाँबाट त्यसकै त्यो डाँडाबाट त नि स्काई एक पाइला हाम फाल्यो भने हिमालमै पुग्छ होला हौ।
जम्प गर्नु बित्तिकै भेटिन्छ अब।
अँ एकताल उस्तै खतरा जम्प गर्ने भने त हिमालमै पुग्छ होला है। तर यो कुन हिमाल हो यार, कुन हिमाल हो भने चाहिँ, तर हिजो हिमाल चाहिँ एकदम नजिक दामी देखिरहेछ है। अझै अब ल यता घाम बबाल झुल्किरहेछ। अब यहाँ टाइम ल्याप्स बनाउँछु म।
इन्द्रेणीको रङ्गमा पनि देखेछु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। इन्द्रेणीको रङ्गमा पनि देखेछु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया।
ल फाइनल्ली घाम पनि झुलिसक्यो है।
जुन तपाईँले टाइम ल्याप्सबाट हेर्नु पनि भयो ल। यता हिमालमा घाम परेको चाहिँ गर्नु पाएन है, त्यो चाहिँ अब सिलिचुङबाट गर्नुपर्छ ल। उ योपालि सिलिचुङ
अघि हामी पानी भर्नु जाँदै मान्छेहरू चढ्नु थाल्छ त, माथि नै बत्ती बल्दैछ।
त्यो त बिहानै चढ्नुपर्छ नि त होइन।
यतैपट्टि चढ्ने हो।
तर जस्तो सिलिचुङ यस्तो इमेजिन गर्दाखेरि चाहिँ सिलिचुङ डाँडाबाट चाहिँ हिमाल बब्बाल देखिन्छ है, फेदबाट टुप्पीसम्म नै क्या, दामी यार। यस्तो यहीँबाट यस्तो हामी लगभग आधी सिलिचुङको आधी यात्रा चाहिँ पार गऱ्यौँ होला। यहाँबाट नै यति राम्रो राम्रो भ्यूहरू देखिहाल्यौँ हामीले होइन। हिजोसम्म चाहिँ देखेको थिएनौँ, कुहिरो लागेर बाट आज देखि चाहिँ दिन दामी खुल्ला जस्तै छैन नि त।
आज खुल्छ।
यता हेर्नु है कस्तो दामी तपाईँको अनुहार रातो क्या, रातो क्या अनुहार पनि घाम परेर।
हिजो पानी परेको छ, त्यही भएर आज खुल्छ।
हावाले हानेर है यसको रफ्तार अनि पुरा बादल कुदेको हेर्नु त।
टाइम ल्याप्स जस्तो क्या है।
आमामामामा यो के हो?
भिडियोहरू चाहिँ बनाइराख्नुहोस् है, म तपाईँहरूलाई मान्छु।
ल आजको भिडियोमा चाहिँ म लगायत मेरो सम्पूर्ण टोली बिदा हुन चाहन्छु र सिलिचुङ टप चढेको भिडियो चाहिँ नेक्स्ट पार्टमा आउनेवाला छ। सो सबैजनाले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर राखिदिनु होला। हस्, धन्यवाद।